2 दिनसम्म हामीले वचन सुन्यौँ हाम्रो पास्टर बुवाबाट। र मलाई एउटा वचनले यो 2 दिनको कार्यक्रममा हिजो जो गुरुबाले भन्दै हुनुहुन्थ्यो दक्षिणतिर माथितिर माथि लेकतिर जाने भने दक्षिणतिर जाने वचनले मलाई घचघच्यायो। म एउटा परमेश्वरमा विश्वास गरेको मान्छेमा एक बाजी म सङ्गतिमा आउने मन नगर्ने, सङ्गतिमा आउने स्वास्नी मान्छेलाई आज घर काम छ त्यहाँ जान हुन्न भन्थे, छोराछोरीलाई त्यहाँ जान हुन्न भन्थे। तर त्यो वचनले मलाई घचघच्यायो। म बिस्तारै तल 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 दक्षिणतिर लागिरहेको थिएँ। मेरो छोरो विदेश गएको आँखा फुटेर बिमारी भएर घरमा आयो। त्यहाँदेखि म फेरि पश्चाताप, परिवारले पश्चाताप गऱ्यौँ। पश्चाताप गरेर म फेरि फर्किएँ, माथि लेकतिर लागेँ। लेकतिर लाग्दा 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 अहिले परमेश्वरले अहिले सबै मेरो परिवारलाई, मेरा छोरा बुहारीहरू सबैलाई एउटा परमेश्वरमा अगाडि बढ्ने योग्यको बनाउनु भएको छ। अहिले हामीलाई धेरै परमेश्वरले आशिष दिनुभएको छ। मेरा छोरा बुहारी नाति नातिनीले परमेश्वरको सेवा गरिरहेका छन्। त्यो वचनले मलाई धेरै उत्साह दियो, किनभने हामीहरू सङ्गति जाने मन लगाउँदैनौँ, घरको परिवारलाई बुन्न, घर काम गर्ने बुन्न लगाउँछौँ। हामी सबै मण्डलीमा आउनुपर्छ, तब परमेश्वरले हामीहरूलाई आशिष दिनुहुन्छ भन्ने हामीहरूले त्यो वचन सुनेका छौँ। र म एक बाजी त्यही वचन अनुसार म दक्षिणतिर लागेको थिएँ। फेरि म लागेँ यता लेकतिर, एकदम यतातिर लागेपछि अहिले सबै कुरा छोराछोरीहरू लेखाइ पढाइमा, ज्ञानमा, बुद्धिमा, विश्वासमा अनि सबै अहिले परिवर्तन भएका छन्। कतिले त मेरा छोराछोरीहरूको थाहा पाउनुभयो होला, कतिले थाहा पाउनुभयो होइन। र परमेश्वरले थुप्रै आशिष दिनुभएको छ। हामी त्यही वचन अनुसार हामीहरू चल्नुपर्छ। हामी पछाडि सर्न हुन्न, हामी अगाडि बढ्नु।
परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। मेरो नाम चाहिँ सन्देश विक र मेरो घर चाहिँ कपुरकोट 3 कपुरकोट सल्यान। मेरो मण्डलीको नाम चाहिँ मानव सेवा मुक्ति मण्डली कपुरकोट 3 सल्यान र मेरो आदरणीय पास्टर बुवाको नाम चाहिँ भरत शाह हो र मेरो आदरणीय पास्टरको नाम चाहिँ पास्टरनी आमाको नाम चाहिँ मिना शाह हो। र साँच्ची नै परमेश्वरले हामीले नचाहेको, हामीले नचिताएको काम, अचम्म काम हाम्रो जीवनमा गर्नुहुन्छ। साँच्ची नै परमेश्वरले मैले यहाँ सोचेको पनि थिएन यहाँ आउँछु र मैले यस्तो जीवन पाउँछु भनेर। साँच्ची नै म चाहिँ पहिला एउटा तुच्छ पापी थिएँ, म चाहिँ संसारमा रमजमिएको थिएँ। तर हुन चाहिँ म पहिलेदेखि सानोदेखि नै जन्मदेखि नै म क्रिस्चियन परिवारमा हुर्केको। मेरो मम्मी चाहिँ क्रिस्चियन हुनुहुन्छ, तर म चाहिँ त्यति वास्ता दिँदैन थिएँ, परमेश्वरलाई मैले चिनेको थिएन, म त्यो दलदली पापमा फसेको थिएँ। साँच्ची नै मलाई परमेश्वरले तर बोलाउनुहुन्थ्यो, तर मैले परमेश्वरको आवाजलाई नसुनेर म बाहिरतिर संसारतिर हिँड्थेँ। साँच्ची नै परमेश्वर, साँच्ची नै म केही पनि थिएन, म साँच्ची नै त्यस्तो संसारतिर लम्किरहेको थियो, लागु पदार्थ खाने, म साँच्ची नै व्यभिचारतिर, साँच्ची नै म जताततै फसेको थिएँ, म साथीहरूको लैलैमा लागेको थिएँ। तर परमेश्वरले मलाई एक दिन साँच्ची नै हाम्रो छोरा, हाम्रो पास्टर बुवा उहाँको दास छोरादेखि बोल्नुभयो र उहाँले परमेश्वर साँच्ची नै म जाँदै गर्दा म साथीहरूसँग त्यस्तै नराम्रो कुरा गर्न जाँदै थिएँ, तर त्यहाँ चाहिँ परमेश्वर उहाँको जीवनमा बोल्नुभयो र उहाँलाई पठाउनु भयो मेरो घरमा। साँच्ची नै म भर्खर जाँदै थिएँ घरदेखि र उहाँले मलाई भन्नुभयो तिमी कहाँ जाँदैछौ भन्नुभयो। तर मैले भने म चाहिँ साथीहरूसँग घुम्न जाँदैछु भने। तर उहाँलाई परमेश्वरले बताउनु भएको थियो कि मैले उहाँलाई झुट बोल्न खोज्दै थिएँ, तर उहाँलाई चाहिँ परमेश्वरले बताउनु भएको थियो कि तेरो छोरा, यो मेरो छोरा यस्तो काम गर्न जाँदैछ, तैँले त्यसको आत्मालाई बचा भन्नुभएको रहेछ। तर मैले चाहिँ उहाँलाई झुट बोलेँ। म उहाँलाई क्षमा माग्न चाहन्छु। म नराम्रो काम गर्न जाँदा उहाँलाई परमेश्वरले पठाउनु भयो र त्यहाँ चाहिँ साँच्ची नै भन्नुभयो, उहाँको जीवनदेखि बोल्नुभयो, तिम्रो जीवनमा यस्तो यस्तो भइरहेको छ, तिमीले आज नै बप्तिस्मा ल्याउनुपर्छ र तिम्रो जीवन चाहिँ नरकको भाग्यदार होइन, तिमी स्वर्गको लागि तिमी लेखिएका छौ, तिमीलाई परमेश्वरले अचम्म कामहरू गर्न चाहनुहुन्छ, तिमी चाहिँ आज बप्तिस्मा ल्याउनुपर्छ भन्नुभयो। तर मैले केही पनि भन्न सकिनँ, मैले हुन्छ भने र बप्तिस्मा लिएँ। साँच्ची नै त्यहीदेखि मेरो जीवन चाहिँ एकदम सुधारमा आयो। साँच्ची नै यहाँ आउँदा मलाई साँच्ची नै यहाँ लागेको कुरा चाहिँ के हो भनेपछि म यहाँ आउँदा चाहिँ यहाँ म बस्न सक्नेको थिएन, मलाई बाहिर बाहिर जाउँ जस्तो लागिरहेको थियो, तर मैले मेरो हृदयलाई कन्ट्रोल गरेर बसिरहेको थिएँ। मलाई यहाँ बस्न मन पनि लागेको थिएन, मलाई बाहिरतिर धकलिरहेको थियो, बाहिर जा बाहिर जा भन्दै थियो र म चाहिँ यहाँ बसेँ। तर के बुझेँ कुरा भनेपछि साँच्ची नै हाम्रो जीवन कस्तो हुन्छ त, हाम्रो जीवन कसरी हामीले परिवर्तन गर्नुपर्छ, हाम्रो जीवन कसरी पापमा फसिरहेको छ, हामी परमेश्वरदेखि कसरी अलग्गिएका छौँ, हामीले परमेश्वरको करारलाई कसरी भङ्ग गरेका छौँ, हामी कस्तो प्राणी हौँ त। हामीलाई परमेश्वरले साँच्ची नै हाम्रो परमेश्वरले हाम्रो जीवनलाई माटोले बनाउनु भयो र उहाँको जीवन फुकिदिनु भयो हाम्रो सास। साँच्ची नै मैले बुझेको कुरा चाहिँ होइन यहाँ, किनकि यहाँ के भन्नुभएको छ परमेश्वरले, हामीले उहाँको करारलाई कसरी भङ्ग गरेका छौँ त, उहाँको जीवन हाम्रोमा कसरी हामी उहाँदेखि टाढा हुँदैछौँ त, उहाँको वचनलाई हामीले पालना नगरेको कारणले हामी टाढा हुँदैछौँ। साँच्ची नै हामीलाई म सबैलाई भन्दछु कि किनकि हामी परमेश्वरदेखि कहिले पनि टाढा नहौँ। हामी जब परमेश्वरदेखि टाढा।
आर्थिक चाहिँ कार्यक्रममा मैले होइन आशिष चाहिँ मैले धेरै पाएको छु, तर धेरै मध्येमा पनि अब भनिरहेको त साध्य पनि छैन, किनकि समयले पनि नेटो काटिसकेको छ। त्यही भएको कारणले गर्दाखेरि मैले अरू त केही पनि होइन, आशिष वचनमा जुन वचन थियो बोलेको त्यो वचन एकदम मलाई धेरै मन पर्यो होइन। तर वचनको व्याख्या सुरु गर्ने समय पनि छैन हामीसँग। त्यही भएर मैले छोटो जीवन गवाई, जस्तै आफ्नो व्यक्तिगत म आफ्नो जीवन गवाई भन्नु, आफ्नो व्यक्तिगत जीवन गवाई म भन्न गइरहेको छु। मैले यो प्रभुलाई पाउनुभन्दा अगाडि कस्तो थिएँ र प्रभुमा पाइसके कस्तो भएँ भनेको छोटो मैले भन्नु त यो मेरो जीवन गवाई त घन्टौँ छ, तर मैले घन्टौँको उसलाई मैले टिका टिप्पणी गरी मैले कटमै बोलेको छु, मैले त्यो म छोटोमा बोलेको छु। म यदि म किनकि म हिन्दू घरानाबाट जन्मेको व्यक्ति हुँ, म मगराटोलमा, मेरो नाउँ चाहिँ सुनिल बुढा मगर हो। मेरो गाउँ कुमार गाउँपालिका वार्ड नम्बर 6, के अरे नयाँ आवास नयाँ बस्ती आगोल भनेर अहिले राखिएको छ है, त्यसमा हुर्केको व्यक्ति हुँ म। र जस्तै म जुन इसाई हुनुभन्दा अगाडि मैले धेरै सतारहरू, मेरो आमा मेरो बुवा होइन, भनेको धेरै लामो छ। मेरो आमा बुवा चाहिँ के अरे मेरो बुवा 40 वर्षको उमेरमा शैतानको कारणले गर्दाखेरि बित्नु भएको थियो। अनि त्यसपछि आमा लगभग 10 वर्षको, जब 10 वर्षपछि आमाको काल भयो र 50-51 वर्षको उमेरमा, अनि धेरै त्यतिखेरसम्म मैले विश्वास गरेको थिइनँ। र त्यसपछि धेरै ऊ भयो अनि गर्दा अनि त्यसपछि मलाई पनि त्यो जुन शैतान थियो त्यो शैतानले मलाई चाहिँ एकदम अट्याक गरिरहेको थियो। त्यसपछि त्यो के अरे मेरो जुन त्यो आत्मादेखि।
नाम चाहिँ छवि गिरी, उहाँको घर चाहिँ थालाबाङ। अनि उहाँको बिरामी चाहिँ पेट दुख्ने एकदमै बिरामी कपट परेको थियो भनेर उहाँले भनिराख्नु भएको थियो। अनि अहिले चाहिँ प्रार्थना गर्दाखेरि त्यो निको भएको छ। अनि यो घाउ पनि धेरै दुखिराखेको छ भनेर भनिराख्नु भएको थियो। त्यो घाउ पनि अहिले एकदमै निको भइराखेको छ, दुख्न कम भइराखेको छ भनेर उहाँले भन्दै हुनुहुन्छ। हुन्छ, परमेश्वरलाई
उहाँको यो घाउ चाहिँ यहाँ चाहिँ पुरै तपाईँले हेर्न सक्नुहुन्छ।
यहाँ हेर्न सक्नुहुन्छ, यो घाउ छ होइन, यो घाउ अहिले एकदम कम भइरहेछ भन्ने भनिराख्नु भएको छ।
अघि मात्रै मैले हेर्नुहोस् त, यस्तो घाउहरू पुरै फोकै फोका छ शरीरमा।
अनि पेट पनि दुखिरहेछ, उहाँको पेट पनि दुखिरहेको थियो, तर अहिले चाहिँ निको भएको छ भनेर उहाँले चाहिँ भनिराख्नु भएको छ।
अलि कम कम
हुन्छ, परमेश्वरलाई जोरदार ताली बजाएर।
यहीँ बस्ने हो। पढाइ कस्तो छ? हेपाई प्रवृत्ति छ? तिमीलाई हेप्ने प्रवृत्ति छ? हेप्ने कुरा हेप्छ, हेप्नेमा तिमी अब जो कुरामा तिमीलाई पछाडि पार्न खोज्ने, जे कुरा तिमी अगाडि बढ्ने इच्छा हुन्छ, तर केही कुराले तिमीलाई पछाडि तान्न खोज्छन्। छ? को छ तिम्रो यहाँ? कोही आउनु भएको छ अभिभावक? को हुनुहुन्छ? कहाँ हुनुहुन्छ? खै मम्मी उठ्दिनुहोस्, आफ्नो स्थान बस्नुहोस्। यस्तो देखाउनु भयो कि यो छोरीबाट ठुलो काम हुने छ। हालेलुया। यसको मन एकदम सफा छ। हालेलुया। यो छोरी यही मण्डली हो। शिला सर, यो छोरीलाई प्रयोग गर्नुहोस्। प्रभुले यो छोरीलाई धेरै नम्रता देख्नु भएको छ। मलाई यहाँ यति धेरै व्यक्तिमा यो छोरीलाई लगाउनु भयो। यो छोरीको भित्र एकदम सच्चा मन छ। तपाईँलाई बधाई छ। परमेश्वरको गिफ्ट तपाईँको घरमा आउँदैछ। हालेलुया, हालेलुया। शैतानलाई भन्छु म, यत्रै हात देखिएको थियो कि त्यो आहाब राजाले जब एलियाले पनि आहाब राजालाई भने जानुहोस् खानपिन गर्नु, यत्रै हात थियो, त्यही हातले ठुलो पानी परायो। हालेलुया। यस्तै व्यक्ति प्रभुले तयार पार्छ। शैतान तैँले एउटालाई प्रहार गर, यस्ता खडा हुनेछन्। हालेलुया। एउटा व्यक्तिलाई तल पार्न अर्का खडा हुनेछन्। हालेलुया। प्रेयर सेन्टरमा एकजना बहिनी आउनु भएको छ, उहाँ त जवान हुनुला, उहाँलाई देखाउनु भयो। यस ठाउँको लागि यो बहिनीलाई देखाउनु भयो। एकदम सच्चा मन छ, प्रभुको आत्मा छ।
अहिले यो समयबाट यो बहिनीलाई प्रभु हुर्काउन लाग्नुभयो भने यो बहिनीबाट ठुलो महान काम प्रभुले यहाँ आशिषको वर्षा गर्नुहुनेछ। आमेन। के यो मण्डलीको परिवार खुसी हुनुहुन्छ यस्तो व्यक्ति प्रभुले यसलाई बहिनीलाई अभिषेक गरेको, यस्तो बहिनीको जीवनमा गिफ्ट आएको खुसी हुनुहुन्छ? हालेलुया। त्यसो भए खुसीसँग आज म यो बहिनीलाई अभिषेक ट्रान्सफर गर्छु ताकि तपाईँको लागि यो मण्डलीको लागि धेरै शिक्षाको आशिषको काम हुन्छ। आमेन। तयार छौ नानु? तयार छौ? मलाई अचानक प्रभुले देखाउनु भयो अनि ऊ रुन थाल्यो। मैले भने तिमीलाई प्रभुले चुन्नु भएको छ। आमेन। हात उठाऊ, प्रभुको गिफ्ट तिमीमाथि छोड्दछु म। समर्थ, समर्थ, in the name of Jesus. परमेश्वरको आत्माले भरिपूर्ण होइजाऊ। जो प्रभुले बोल्नुभयो त्यो भयो, हाम्रो हातले होइन। आँखा बन्द गरौँ। सामर्थ, हरेक रोगावटहरू आज सबै यो छोरीको जीवनमा निक्लेर जाऊ। अरूभन्दा यो छोरीको सोच फरक छ, अरूभन्दा यो छोरीको विचार फरक छ, हो कि होइन? कसरी देख्नु भएको छ यो बहिनीको? यो बहिनीको सोच बस्ने कुरा पनि अरूभन्दा यो अलग बस्छ के। अरू चर्चा गर्ने यो अशान्त व्यवहार छ, शान्त व्यवहार। यो बहिनीको हरेक कुरा शान्त। परमेश्वरले चुनेका व्यक्ति पहिल्यैदेखि अलग हुन्छन्। हालेलुया। शान्ति, Y B D C O M, power Holy Ghost Jesus, powerful Holy Ghost, पवित्र आत्माको सामर्थ्य यो छोरीमाथि आओस्। परिचय छोरी, शैतानका सारा शक्तिहरूको माथि पराजित गर्नको लागि तिमीलाई प्रभुले अभिषेक गर्नुभएको छ। परमेश्वरको आत्माको नेटवर्क तिमीमाथि म छोड्दछु। खोल, खोल, अन्य भाषा खोल। चाहन्छु भनेको खोल, ठुलो स्वर, ठुलो स्वरले प्रार्थना गर, प्रार्थना गर। शान्दालाबा, ठुलो स्वर, ठुलो स्वर, ठुलो स्वर, ठुलो स्वर, ठुलो स्वर, ठुलो स्वर। यहोवा जिन्दा खुदावन्द येशूको नाममा। विश्वास साथ, विश्वास साथ, विश्वास साथ। येशू हुनुहुन्छ अगाडि। यहाँनिर पुरै चारैतिर येशूको उपस्थिति छ, नडराऊ। पुरै चारैतिर अभिषेक भरिरहेको छ, तिम्रो पुरै शरीरभरि अभिषेक आइरहेको छ। रिफामा कोही छैन जस्तो भएर तिमीले विश्वास साथ प्रार्थना। ल ल ल, छिटो चल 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 चल, येशूको अभिषेक, अभिषेक, अभिषेक। बोल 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 बोल, अभिषेक। रिबा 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 रिबा। Jesus touch you, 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 Jesus touch you. सामर्थ्य, उठ्नु, उठ्नु, अग्नि, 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 पुरै शरीरभरि अग्नि। अहिले शरीरमा नयाँ जन्म, नयाँ जन्म, नयाँ जन्म, नयाँ जन्म, नयाँ जन्म, सारा बन्धन येशूको नाममा। पास्टर न्यायमा अगाडि आउनुहोस्। अँगालो हाल्नुहोस्, अँगालो हाल्नुहोस्, अँगालो हाल्नुहोस्। प्रार्थना गर्नुहोस्। सामर्थ्य यो छोरीमाथि। छोरीको जीवनमा केही कुरा तनाव ल्याइरहेको देखिन्छ। केही कुराले तनाव दिन्छ यो नानीलाई। केही न केही टचर त आउँछ टाइम टाइममा। यो नानी अगाडि बढ्ने बेला केही न केही टचर आइरहेको छ, केही न केही तनाव छ। त्यो तनावले गर्दा छोरी जहिले पनि पछाडि ब्याक हुन्छ। आज घरबाट तनाव, कुनै क्षेत्रमा तनाव छ भने आमाले सोध्नु होला के कुराले तनाव छ। अगाडिका दिनमा यो छोरालाई तनाव हुन नदिनु होला। यो स्वतन्त्र भएर प्रभुको अधीनमा भयो भने सबैले बन्दुक छुट्ने बित्तिकै प्रभुको लागि अर्पण गरे। त्यसै यो छोरीलाई प्रभुको लागि पुरै रूपमा दिनुभयो भने यो छोरीबाट शमूएल जस्तै अगमबानी, भविष्यवाणी, सामर्थ्यशाली प्रभुले काम गर्नुहुनेछ। यो तनाव दिनुभयो भने सबै अन्य भाषाहरू बन्द हुनेछन्, रोकिनेछन् वरदानहरू, अनि शैतानको आत्माले काम गर्न सुरु गर्नेछ, शैतानले भविष्यवाणी बोल्नेछ, शैतानले चलाउन सुरु गर्नेछ। त्यसकारण निःशुल्क यसलाई केयर गर्नुहोला एकदम। अनि परमेश्वरको आत्मा आज म छोड्दैछु। पिता परमेश्वर, आजदेखि यो छोरीलाई हरेक बन्धन सबै छुटुन्, यी सबै तनावहरू निक्लेर जाउन्, यो छोरीमा आउने चिन्ताहरू हटेर जाउन्। आजदेखि यो छोरी स्वतन्त्र होस्, यो छोरीको जीवन स्वर्गीय वरदानहरूले काम गरून्, अभिषेक गर्नुहोस्। एउटै भिजन, एउटै दर्शन, कहिलेकाहीँमा हरेक कुरामा तपाईँ परमेश्वरको सहायता गर्नुहोस्, आशिष गर्नुहोस्, येशूको नाममा आमेन।